सस्मित पोखरेल, मेयरज्यूको सचिवालयबाट।
भनेपछि तपाईहरुले पहिलो दोस्रो दिन चाहिँ अलिकति दौडधुप जस्तो भयो, अरू टाइममा चाहिँ आफै सर्नुभएछ अथवा बन्द गर्नुभएछ होइन?
हो, आज बिहान हामी हिँड्दाखेरि हिजोको जस्तै अस्तिको जस्तै होला कि भन्ने अलिअलि त्यो त सोचाइ त थियो, तर आज हामी 6-7वटा स्कुलमा गयौँ, कहीँ जाँदा पनि त्यस्तो खासै केही पनि समस्या भएन। हामी जाँदासम्म धेरैजनाले बन्द गरेर बसिसक्नु भएको रहेछ, कोही सामान सार्ने क्रममा हुनुहुन्थ्यो, कोही बन्द गरेर बस्नुभएको थियो। आज सहजैसँग हाम्रो 5-6वटा स्कुलमा हामीलाई एक घन्टाभन्दा बढी समय नै लागेन, गयौँ, हेऱ्यौँ, अवलोकन गऱ्यौँ, सबैजना कि त सामान सार्दै हुनुहुन्थ्यो कि त बन्द गरेर बस्नु भएको थियो।
काठमाडौँ महानगरपालिकाभित्र चाहिँ कतिवटा सामुदायिक विद्यालय छ सर?
हाम्रो टोटल 87वटा 90वटा छन्, त्यसमध्ये 3टा चाहिँ जेलभित्र छ।
हजुर, ए
त्यो नगर्ने भने 87वटा स्कुल छ, त्यसमध्ये लगभग 37वटामा चाहिँ सटर राखेको हो भन्ने हामीले हाम्रो अध्ययनले देखायो।
सूचना त्यो बाहेकमा थिएन सटरहरू भाडामा लागेको?
हजुर, छैन, त्यो बाहेक छैन। हामी जो हाम्रो रिपोर्ट बनाएको चाहिँ जुन जुनमा सटर छ त्यो अनुसार रिपोर्ट बनायो। त्यही पनि कुनैमा अरू कुनै तरिकाबाट कतैहरूलाई भाडाहरूमा दिने काम भएको छैन, त्यसमा पनि स्टेप लिन्छ। तर अहिले हाम्रो रिपोर्टमा 37वटा स्कुल मात्र देखियो।
ए त्यो मध्ये सबैमा पुगिसक्नुभयो यार।
हामी लगभग 20-25वटामा पुग्यौँ होला, अर्को पनि टोली जाँदैछ होइन। अब आज त्यहाँ गइसकेपछि टोटल कतिवटा टोलीमा पुग्यो आज बेलुका हुन्छ। अब भोलि एक दिन चाहिँ अर्को हामीले यसको लागि समय छुट्याएको छौँ, भोलिसम्म 37वटा स्कुल नै भ्याइन्छ।
जतिले सटर लगाए त्यसपछि फेरि तपाईँहरू बिचबिचमा छड्के गर्दै हुनुहुन्छ कि उनीहरूले फेरि खोलिसके कि के छ?
छैन, नगर प्रहरीहरू बिहान बेलुका राउन्ड लाएर के भइरहेछ भनेर अवलोकन चाहिँ गरिराख्नु भएको छ। त्यो गर्ने क्रममा अब त्यो पसलहरूले खोलेर सामान सारेको चाहिँ देखियो, तर व्यवसाय गरेको चाहिँ देखिएको छैन। एक दुईवटा ठाउँमा केही सामान बेचेको बेला नगर प्रहरीले अलिकति त्यता उहाँहरूलाई सावधानी चाहिँ गराएको, त्यस्तो गर्न पाइँदैन, यदि भयो भने सिलबन्दी नै हुनसक्छ है, ख्याल गर्नुहोस् भनेर उहाँहरूले चेतावनी दिनुभएको छ। त्यसपछि खासै यति समस्या छैन।
चाबी लगाउनु भएको छ, उहाँहरूले सामान सार्ने प्रतिबद्धता व्यक्त गरेपछि चाबी खोल्नुहुन्छ।
अब दुईवटा स्टेप छ, एउटा चाहिँ हामी जाँदा जाँदै उहाँहरूले त्यो चाबी लगाइसक्नु भएको छ भने हामी त्यो माथि लगाएको छैनौँ, तर हामी जाँदा त्यहाँ पेपर कार्य गरिरहेको देखियो अथवा उहाँहरूले चाहिँ सामान सार्ने चाहिँ उहाँहरूको मनसाय देखिएन भने चाहिँ हामीले नै त्यसको तालचा लाएर त्यसको चाबी चाहिँ विद्यालय प्रशासनमा बुझाउँछौँ र हामीले पसलमा जो व्यवसायीहरू हुनुहुन्छ उहाँलाई विद्यालय प्रशासनबाट लिनुहोस् भनेर हामीले उहाँलाई त्यसरी जानकारी गराउँछौँ।
खाली गराएको सटर अथवा ठाउँहरूमा चाहिँ कतिपय ठाउँमा त बिजनेस मलै देखियो होइन, जेपी स्कुल उदाहरणको लागि लगायत अरू ठाउँमा पनि होला।
हो,
त्यो ठाउँमा अब महानगरले केही गर्छ कि सम्बन्धित स्कुलले केही गर्नै पर्ने हो त्यहाँ?
त्यो हामीले अहिले तत्काल यो बेला किन गरौँ त भन्दाखेरि तपाईँको यतिखेर नीति तथा कार्यक्रम बजेटहरू पनि बनिरहेको हुनाले हामीले शिक्षामा त धेरै प्रायोरिटी दिएको सबै ठाउँमा देखिएकै छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले सटरहरू खाली गरिसकेपछि महानगरले नै त्यसमा के कार्यक्रमहरू गर्न सक्छ, कति बजेट हाल्न सक्छ भनेर हामी अध्ययन गर्छौँ। हुन त अल्टिमेटली अब त्यो स्कुलले नै कसरी चलाउने, स्कुलकै कार्यक्षेत्रमा पऱ्यो, तर त्यसमा महानगरले कसरी सहयोग गर्ने, त्यहाँ कुन कार्यक्रमहरू लान सकिन्छ, के गर्न सकिन्छ, महानगर र स्कुल दुई पक्ष नै हामीले बसेर त्यो खाली ठाउँमा के गर्न सक्छौँ हामी मिलेरै गर्छौँ।
एउटा सामान्य कुरा जस्तो सामुदायिक विद्यालयमा जति स्पेस छ, जति विद्यार्थी पढ्छन् नि, यो अभियानले अलिकति दुई चारजना भए नि विद्यार्थीहरू पढ्न पाउने अधिकार अझ त्यो ठाउँ चाहिँ खाली होला भन्न सकिन्छ?
अवश्य अवश्य, किनभने कतिवटा सरकारी स्कुलमा यस्तो छ, हामी ओभर क्यापेसिटीमा पढाइरहेछौँ। यदि 40जना मात्र पढाउन सक्ने हाम्रो क्षमता छ भने हामी 50जनासम्म एउटा क्लासमा पढाउनु पर्ने बाध्यता छ। किनभने सरकारी स्कुलमा विद्यार्थी आइसकेपछि हामी भर्ना गर्दैनौँ भनेर फर्काउन पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ जति स्पेस चाहिने हो विद्यार्थीलाई एउटा राम्रोसँग पढ्नको लागि त्यो अनुसारको स्पेस पनि छैन एउटा कुरा। त्यसले गर्दाखेरि तपाईँले भने जसरी नै खाली ठाउँ भयो भने अलिकति एक्स्ट्रा विद्यार्थीहरूलाई पनि राम्रोसँग पढाउन पाइन्थ्यो, विद्यार्थीहरूलाई सुविधा हुन्थ्यो।
कक्षाकोठा विस्तार।
त्यसमाथि त्योभन्दा बाहेक पनि अब हामीले भनेअनुसार लाइब्रेरी, पुस्तकालयहरू पनि पढाउन सकिन्छ, जसले गर्दा विद्यार्थीहरूको अलिकति विकासमा पनि अलिक सहयोग पर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँनिरको सबै पसल यसरी स्कुल मुनि यसरी पसल खोल्न पाइँदो रहेछ नि त। अहिले बन्द हुँदैछ पसलहरू, माथि स्कुल तल पसल।
यो चाहिँ भएन नि त। सटर यसरी एकाएक बन्द हुँदैछ महानगर टोलीले। माथिपट्टि स्कुल, तलपट्टि पसल व्यापार, यो चाहिँ गलत हो। यसरी बन्द हुँदैछ, यसरी देख्न सक्नुहुन्छ यहाँनिर।
हामी यहाँ आएर सिल गर्छौँ, त्यसपछि तपाईँले सामान नै पाउनुहुन्छ।
धमाधम यसरी पसल बन्द हुँदैछ। माथिपट्टि चाहिँ स्कुल, तलपट्टि चाहिँ व्यापार बिजनेस।
तर व्यवसाय गर्नुभयो भने महानगरले सिल गर्छ है आएर फेरि। सर अब यही हो नि त, एक हप्तासम्म भित्रमा तपाईँले सामान लाउन पाउनुभयो, व्यवसाय गरेर बस्नुभयो भने सिल गर्छ महानगरले आएर, त्यही हुन्छ।
हजुर, अहिले सामान निकालेर बाहिर लानु व्यापार गर्न पाइएन, त्यति हो।
पाउनुहुन्छ एकदम।
व्यापार गर्न
सामान लान पाइएन भए व्यापार गर्नु पाएन, है त।
त्यति हो। सामान चाहिँ जति एक हप्ताभित्र जतिखेर लगाए पनि सकेसम्म चाँडै गर्नु न, तपाईँहरूलाई एक हप्तासम्म दिए सकेसम्म चाँडै लानु पऱ्यो।
भित्रमा
अब भेटाएको छैन, अब भेटाएपछि सार्ने।
खोज्नु चाहिँ खोजिराख्नु भएको छ। त्यसो राम्रो छ कि नराम्रो छ काम? ठिकै छ, ठिकै छ, राम्रो होस् होइन। अब स्कुल कुन स्कुल हो यो?
पञ्चकन्या।
पञ्चकन्या स्कुल। अनि स्कुलको सटरमा भाडा बस्नु भएको थियो?
बसेको।
भाडा कति थियो हजुरहरूको?
हाम्रो 12,100।
12,100। कतिवटा सटर हो जम्मा?
अब खोइ कतिवटा छ मैले पनि गनेको छैन।
है, कसलाई स्कुललाई बुझाउने कि भाडा कसलाई?
स्कुललाई।
महानगरलाई वडालाई त होइन नि?
होइन, स्कुलमै बुझाएको छ।
ओ
अब राम्रोसँग सामान सार्नु होला है त।
हस् सर, हुन्छ हजुर।
हस्, धन्यवाद।